श्री गणेशाय नमः। ओम नमो वासुदेवाय। आज चौथो स्कन्धको 11औं अध्याय छ। स्वयम्भू मनुले ध्रुवलाई युद्ध विराम गर्न सम्झाउनु। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, ऋषिहरूको यस्तो मङ्गल कामना सुनेर महाराज ध्रुवले आचमन गरेर श्री नारायणले बताउनु भएको नारायण अस्त्रलाई आफ्नो धनुमा चढाए। यो बाणलाई चढाउने बित्तिकै यक्षहरूद्वारा रचिएका नाना प्रकारका माया ज्ञानको उदय हुँदा अविद्यादि क्लेश नष्ट भए जस्तै गरी सबै नष्ट भएर गए। ऋषिवर नारायणद्वारा आविष्कृत त्यो अस्त्रलाई धनुमा चढाउने बित्तिकै त्यसबाट राजहंसको जस्तो पखेटा र सुनको फालो भएको बडो तिखो बाण निस्क्यो र मुजुर क्या क्या गर्दै वनमा घुमे जस्तै गरी भयानक स्वाइँ स्वाइँ शब्द गर्दै त्यो शत्रु सेनामा घुस्यो। त्यो तिखो धारिलो बाणले शत्रुहरूलाई बेचैन पारिदियो। अनि त्यो रणाङ्गनमा अनेकौं यक्षहरू अत्यन्त कुपित भएर आफ्ना आफ्ना अस्त्र शस्त्र सम्हालेर गरुडद्वारा ठुङ्गिएका सर्पहरू फन उठाएर उनीतिर दौडे जस्तै गरी यताउतिबाट ध्रुवमाथि जाइ लागे। तिनीहरूलाई अगाडि आएको देखेर ध्रुवले आफ्ना बाणहरूद्वारा तिनीहरूको हात, जाँघ, काँध र पेट आदि अङ्ग प्रत्यङ्गहरू छिन्न भिन्न गरेर तिनीहरूलाई त्यो सर्वश्रेष्ठ लोक अर्थात् सत्यलोकमा पठाइदिए, जसमा ऊर्ध्वरेता मुनिगण सूर्यमण्डललाई भेदन गरेर जान्छन्। जब उनको बाजे स्वयम्भू मनुले विचित्र रथमा चढेको ध्रुवले अनेकौं निरपराध यक्षहरूलाई मारिरहेको देखेपछि उनलाई तिनीहरू उप ठुलो दया जाग्यो। उनी धेरै ऋषिहरूलाई साथमा लिएर त्यहाँ आएर उत्तानपादका छोरा ध्रुवलाई सम्झाउन लागे। मनुले भने, बाबु, रिस बडो खराब हुन्छ, यो साक्षात नरकको ढोका हो। हेर, यसको वशीभूत भएर तिमीले कत्तिका निरपराध यक्षहरूलाई मार्यौ। अब तिमी यिनीहरूलाई छोडिदेऊ बाबु। तिमी निर्दोष यक्षहरूलाई मार्न जो तत्पर भइरहेका छौ त्यो हाम्रो कुलको योग्य काम होइन। असल मानिसले त्यसको निन्दा गर्दछ। बाबु, तिम्रो आफ्नो भाइमाथि ठुलो अनुराग थियो, त्यो त ठिक हो, तर हेर, उसको वधबाट सन्तप्त भएर तिमीले एउटा यक्षको अपराधको सिलसिलामा कतिजनाको हत्या गर्यौ। यो कहाँको अन्याय भयो, न्याय भयो? यो जड शरीरलाई नै आत्मा मानेर यसको निम्ति पशुहरूले जस्तै प्राणीहरूको हिंसा गर्नु भगवत सेवी साधुजनको बाटो होइन। प्रभुको आराधना गर्नु बडो कठिन छ, तर तिमीले बालककालैमा सम्पूर्ण भूतहरूको आश्रयस्थान श्रीहरिको सर्वभूतात्मा भावले आराधना गरेर उहाँको परमपद प्राप्त गरेका छौ। तिमीलाई त प्रभु पनि आफ्नो प्रिय भक्त सम्झनुहुन्छ र भक्तजन पनि तिम्रो आदर गर्दछन्। यस किसिमले तिमी साधुजनहरूको मार्ग प्रदर्शक हौ। फेरि तिमीले यस्तो निन्दनीय कर्म कसरी गर्यौ? आफूभन्दा ठुलाप्रति सहनशीलता, सानोप्रति दया, बराबरीहरूसँग मित्रता र समस्त जीवहरूसँग समताको व्यवहार गर्नाले नै सर्वात्मा श्रीहरि प्रसन्न हुनुहुन्छ। प्रभु प्रसन्न भएपछि पुरुषले प्राकृत गुण र त्यसको कार्यरूप लिङ्ग शरीरबाट छुटेर परमानन्द स्वरूप ब्रह्मपद प्राप्त गर्दछ। बाबु ध्रुव, देहादिको रूपमा परिणत भएका पञ्चभूतहरूबाटै स्त्री पुरुषको आविर्भाव हुन्छ र तिनीहरूको पारस्परिक समाभावले अरू स्त्री पुरुष उत्पन्न हुन्छन्। ध्रुव, यस प्रकार भगवानको मायाले सत्वादि गुणहरूमा न्यूनाधिक भाव हुनाले भूतहरूद्वारा शरीरको रचना भए जस्तै उनीहरूको स्थिति र प्रलय पनि हुन्छ। पुरुष श्रेष्ठ, निर्गुण परमात्मा त यसमा केवल निमित्त मात्र हो। उनैको आश्रयले यो कार्य कारणात्मक जगत चुम्बकको आधारले फलाम जस्तै घुम्दै रहन्छ। समयको फेरले सत्वादि गुणहरूको प्रभावमा न्यूनाधिकता हुन जाँदा लीलामय भगवानको शक्तिमा पनि विषमता आउँदछ। त्यो शक्ति वैषम्यको कारणले भगवान अकर्ता भएर पनि जगतको रचना गर्नुहुन्छ र संहार गर्ने नभएर पनि यसको संहार गर्नुहुन्छ। साँच्चै नै ती सर्वव्यापक प्रभुको लीला सर्वथा अचिन्तनीय छ। ध्रुव, ती कालस्वरूप अव्यय परमात्मा नै स्वयं अन्तररहित हुनु भएर पनि जगतको अन्त्य गर्नुहुन्छ र अनादि भएर पनि सबैको आदिकर्ता हुनुहुन्छ।
उहाँले नै एक जीवबाट अर्को जीवलाई उत्पन्न गरेर संसारको सृष्टि गर्नुहुन्छ र मृत्युद्वारा मार्नेलाई मार्न लगाएर त्यसको संहार गर्नुहुन्छ। ती काल भगवान सम्पूर्ण सृष्टिमा समान रूपले अनुप्रविष्ट हुनुहुन्छ। उहाँले नै स्वपक्ष छ न विपक्ष। हावा चलेपछि धुलो त्यसको साथै उडे जस्तै समस्त जीव आफआफ्ना कर्महरूको अधीन भएर कालको गतिको अनुसरण गर्दछन्। आआफ्ना कर्मानुसार सुख दुखादि फल भोग्दछन्। सर्वसमर्थ श्रीहरिले कर्मबन्धनमा बाँधिएका जीवको आयुको वृद्धि र क्षयको विधान बनाइदिनुहुन्छ, परन्तु उहाँ स्वयं यी दुवैबाट रहित र आफ्नै स्वरूपमा स्थित रहनुहुन्छ। राजन, यिनै परमात्मालाई नै मीमांसकहरू कर्म, चावाङ्कहरू स्वभाव, वैशेषिकहरू काल, ज्योतिषीहरू देव र कामशास्त्रीहरू काम भन्दछन्। उहाँ कुनै पनि इन्द्रिय वा प्रमाणको विषय हुनुहुन्न। महदादि अनेकौं शक्तिहरू पनि उहाँबाटै प्रकट भएका छन्। उहाँ के गर्न चाहनुहुन्छ संसारमा कसैले जान्दैन भने आफ्नो मूल कारण ती प्रभुलाई अरू कसैले जान्न सक्छ र? बाबु, यो कुबेरको अनुचर तिम्रो भाइलाई मार्ने होइन, कारण मानिसको जन्म मरणको वास्तविक कारण त ईश्वर नै हो। एक मात्र उहाँले संसारलाई रच्ने, पाल्ने र नष्ट गर्ने गर्नुहुन्छ, परन्तु अहंकार शून्य हुनाले यसको गुण र कर्महरूबाट उहाँ सदा निर्लेप रहनुहुन्छ। उहाँ सम्पूर्ण प्राणीहरूको अन्तरात्मा, नियन्ता र रक्षक प्रभु नै आफ्ना माया शक्तिले युक्त भएर समस्त जीवहरूको सिर्जना, पालन र संहार गर्नुहुन्छ। नाकमा नत्थ लगाएको गोरुले आफ्ना मालिकको भारी बोके जस्तै गरी जगतको रचना गर्ने ब्रह्मादि पनि नामरूप डोरीले बाँधिएर उहाँकै आज्ञाको पालन गर्दछन्। उहाँ अभक्तहरूको निम्ति मृत्यु रूप र भक्तहरूको निम्ति अमृत रूप हुनुहुन्छ र संसारको एकमात्र आश्रय हुनुहुन्छ। बाबु, तिमी सबै प्रकारले उनै परमात्माको शरण पर। तिमी 5 वर्षकै अवस्थामा आफ्नी सौतेनी आमाको बाघ बाणले मर्माहत भएर आमाको काखलाई छोडेर वनमा गएका थियौ। तपस्याद्वारा जुन ऋषिकेश भगवानको आराधना गरेर तिमीले त्रिलोकभन्दा माथिको ध्रुवपद प्राप्त गरेका छौ र जो तिम्रो वैरभावहीन सरल हृदयमा वात्सल्यवश विशेष रूपले विराजमान हुनुभएको छ, उनै निर्गुण, अद्वितीय, अविनाशी र नित्यमुक्त परमात्मालाई अध्यात्म दृष्टिले आफ्ना अन्तःकरणमा खोज। उहाँमा यो भेदभावमय प्रपञ्च मिथ्या नै प्रतीत हुन्छ। यसो गर्नाले सर्वशक्ति सम्पन्न परमानन्द स्वरूप सर्वान्तर्यामी भगवान अनन्तमा तिम्रो सुदृढ भक्ति होला र त्यसको प्रभावले तिमी म र मेरोपनको रूपमा दृढ रहेको अविद्याको गाँठोलाई काटौला। राजन, जुन प्रकारले औषधिबाट रोग निको पारिन्छ, त्यस्तै प्रकारले मैले तिमीलाई दिएको उपदेशमा विचार गरेर आफ्नो क्रोधलाई शान्त गर। क्रोध कल्याण मार्गको बडो विरोधी छ। भगवानले तिम्रो मङ्गल गरून्। क्रोधको वशीभूत भएको पुरुषबाट सबैजनालाई बडो भय हुन्छ। यसैले आफूबाट कुनै पनि प्राणीलाई भय नहोस् भनी चाहना गर्ने बुद्धिमान पुरुषले क्रोधको वशमा कहिल्यै पनि पर्नु हुँदैन। तिमीले आफ्नो भाइलाई मार्ने सम्झेर यो यतिका यक्षहरूको संहार गर्यौ। यसबाट तिमीद्वारा भगवान शङ्करका सखा कुबेरमाथि ठुलो अपराध भएको छ। यसैले तिमी विनम्र बोली र विनयद्वारा चाँडै नै उनलाई प्रसन्न गर। कहीँ महापुरुषको तेजले हाम्रो कुलको ह्रास नहोस्। यस हिसाबले स्वयम्भू मनुले आफ्नो नाति ध्रुवलाई धेरै सम्झाए बुझाए अनि ध्रुवले उनलाई प्रणाम गरे। यसपछि उनी महर्षिहरूसहित आफ्नो लोकमा गए। इति। ओम नमो भगवते वासुदेवाय। आजलाई यति नै।